कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णालीवासी नारा अनुसार प्रदेशमा सञ्चालन गरेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू आज हामी प्रस्तुत गर्नेछौँ। भौगोलिक रूपमा विकट कर्णाली पर्यटन र जलस्रोतको धनी प्रदेश हो। नागरिकको जीवन स्तर उकास्न सरकारले कैयौँ योजनालाई प्राथमिकतामा राखेको छ। प्रस्तुत छ कर्णाली डायरीका विविध सामग्रीहरू। प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलनले 5 बुँदे साझा प्रतिबद्धता गरेको छ। 2 दिनसम्म चलेको सम्मेलनमा प्रदेशलाई पूर्ण अर्ग्यानिक प्रदेश बनाउन जनप्रतिनिधिहरूले साझा प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रतिबद्धतामा प्रदेशको खाद्यान्न, तरकारी, फलफूल, मसला, पशुपन्छी पालन तथा कृषि पशुपन्छी जन्य उद्योगमा प्राङ्गारिक बनाउने उल्लेख छ। प्राङ्गारिक खेतीपातीको अभियान सफल बनाउन सहकार्य र समन्वय गर्ने, प्रदेशको विविधतायुक्त विशेषता र स्थानीयतामा आधारित प्राङ्गारिक खेतीपाती उन्नत बनाउन सामूहिक प्रतिबद्धता जनाएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। सम्मेलनमा संघीय सरकारका वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, पूर्व गृहमन्त्री जनार्दन शर्मा, 2 नम्बर प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाह, राष्ट्रिय सभा सदस्य विमला राई पौडेल, कर्णाली प्रदेशका मन्त्रीहरू, कर्णाली प्रदेश योजना आयोगका पदाधिकारी, प्रदेश सभाका सदस्यहरू, पालिकाका जनप्रतिनिधिहरू, कृषकहरू, विज्ञहरूको सहभागिता रहेको थियो। सल्यानमा यो वर्ष 30 करोडको सुन्तला उत्पादन भएको छ। सुन्तलाको बोट तथा क्षेत्रफल वृद्धि र अनुकूल वातावरण मिलेपछि सुन्तला उत्पादन राम्रो भएको कृषि विकास कार्यालय सल्यानले जनाएको हो। यस वर्ष सल्यानमा 30 करोड बराबरको सुन्तला उत्पादन भएकोमा 25 करोडको सुन्तला निर्यात भएको कार्यालयका निमित्त प्रमुख महेश आचार्यले जानकारी दिनुभयो। यो वर्ष 2000 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भएको उहाँको भनाइ छ। गत आर्थिक वर्षमा 1040 हेक्टर क्षेत्रफलमा 9013 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। उत्पादित सुन्तला मध्ये करिब 75% सुन्तला जिल्ला बाहिर निकासी हुने गरेको छ। जिल्लामा उत्पादित सुन्तलाले राम्रो बजार पाउन थालेपछि सुन्तला खेतीतर्फ कृषकको मोह बढेको छ। किसानको बारीबाटै 65 रुपियाँ प्रति किलो बिक्री गरेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। जिल्लामा झन्डै 702 घरधुरीले व्यावसायिक सुन्तला खेती गर्दै आइरहेका छन्। सल्यानमा उत्पादित सुन्तला दाङ, बुटवल, नेपालगञ्ज, धनगढी र महेन्द्रनगरसम्म निर्यात हुने गरेको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश प्रहरी सेवा सम्बन्धी विधेयक ल्याउने तयारी अन्तिम अवस्थामा पुगेको छ। मन्त्रालयले तयार गरेको विधेयकमा केन्द्र सरकारले पठाउने डीआईजीलाई प्रदेशमा प्रहरी महानिरीक्षक बनाउने प्रस्ताव समेत गरिएको छ। हेरौँ सुर्खेतबाट सुशील खड्काको यो रिपोर्ट।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संसदको हिउँदे अधिवेशनमा पेश गर्ने गरी प्रदेश प्रहरी सेवा सम्बन्धी विधेयकमाथि सुझाव सङ्कलन गरिरहेको छ। मन्त्रालयको मातहतमा रहने कर्णाली प्रदेश प्रहरीको सङ्गठन भने समावेशी स्वरूपको बनाइने प्रस्ताव विधेयकमा उल्लेख छ। प्रारम्भिक मस्यौदा अनुसार प्रदेशमा परिचालन हुने प्रहरी सेवामा विशिष्टकृत कार्य प्रकृतिका आधारमा जनपद प्रहरी र प्राविधिक प्रहरी समूह रहनेछन्। प्रदेशमा रहने पर्यटन प्रहरी, सामुदायिक प्रहरी र ट्राफिक प्रहरी पनि विधेयकमै राख्ने वा नियमावलीमा राख्ने भन्ने विषयमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ। केन्द्र सरकारले ल्याएको प्रहरी कर्मचारी समायोजन ऐन 2076 र नेपाल तथा प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकसँग नबाजिने गरी मन्त्रालयले विधेयक निर्माण गर्ने तयारी थालेको छ। विधेयकमा केन्द्रले खटाउने डीआईजीलाई प्रदेश प्रहरी महानिरीक्षक बनाउने प्रस्ताव गरिएको छ। प्रदेश सुरक्षा गोष्ठी र पालिकाका जनप्रतिनिधिहरूसँग पनि विधेयकमाथि छलफल गरिसकिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो।
एक चरण हामी यहाँ प्रदेश लेभलको सुरक्षा प्रमुखज्यूहरूसँग पनि बसेर एक चरण छलफल गऱ्यौँ यसमा थप सुझावको लागि र त्यसमा पनि केही सुझावहरू प्राप्त भयो र धेरै स्थानीय तहहरूको पनि सहभागिता थियो र स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग पनि बसेर पनि प्रदेश प्रहरी जुन हाम्रो ड्राफ्ट थियो त्यसको बारेमा पनि छलफल गऱ्यौँ र त्यसबाट पनि केही सुझावहरू प्राप्त भएका छन् र यसरी प्राप्त भएका सुझावहरूलाई अहिले हामी एकीकृत गरिरहेछौँ।
प्रदेश प्रहरीको कार्यालयको नाम भने प्रहरी प्रधान कार्यालय वा मुख्यालय राख्ने भन्ने विषयमा पनि छलफल भइरहेको छ। विधेयक पारितपछि प्रदेश लोकसेवा आयोगले खुल्ला प्रतियोगिताको माध्यमबाट प्रहरी सेवामा प्रवेशको परीक्षा सञ्चालन गर्नेछ। तर नियुक्तिका लागि आवश्यक पर्ने योग्यता, पदपूर्ति प्रक्रिया, परीक्षाको पाठ्यक्रम तथा परीक्षा प्रणाली नेपाल प्रहरीको समान पदको प्रहरी कर्मचारीको लागि निर्धारण भए सरह हुनेछ। प्रदेशमा पद पूर्ति हुने प्रहरीहरूको सेवा सुविधा भने प्रदेश सरकारको मापदण्ड अनुसार तय गरिनेछ। मन्त्रालयले ल्याउन लागेको विधेयकमा प्रदेश प्रहरीको सङ्गठन, संरचना र सङ्ख्या निर्धारण गर्न सर्वेक्षण समिति गठन गर्ने प्रस्ताव गरिएको छ। नेपाल सरकारको सहमतिमै प्रदेश प्रहरीको सङ्गठन संरचना र प्रहरी कर्मचारीहरूको सङ्ख्या मन्त्रालयले निर्धारण गर्नेछ। त्यसका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति रहनेछ। अध्यक्षमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रहनेछन्, तर सदस्यमा भने प्रहरी नायब महानिरीक्षक र मन्त्रालयका अधिकृत वा प्रतिनिधि रहनेछन्। सदस्य सचिवमा प्रदेश प्रहरी प्रमुखले तोकेको प्रहरी उपरीक्षक रहनेछन्। समितिले कार्यक्रम, कार्यबोझ, आर्थिक तथा अन्य दायित्व, सेवा प्रवाहको प्रभावकारिता, उपलब्धता, मानव स्रोत, लागत प्रभावको विश्लेषण तथा नवीन प्रविधिको प्रयोगको अवस्थाका विषयलाई आधारमा सङ्ख्या निर्धारण गर्नेछ। यस्तै भौगोलिक अवस्था, जनसङ्ख्याको अनुपात, सहरीकरण, अपराधको अवस्था, खास प्रकृतिको सेवा, विकास निर्माण लगायतका आधारमा प्रहरीको सङ्ख्या समितिले निर्धारण गर्नेछ। सङ्घले नै सङ्ख्या निर्धारण गर्ने र समायोजन गरेर पठाउने भएकाले त्योभन्दा अघि प्रदेशमा आवश्यक सबै तयारी पुरा गरिसक्ने मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवको भनाइ छ।
सङ्घबाट चाहिँ समायोजन भएर पहिला प्रहरी आउनु पर्यो। त्यसका धेरै आधारहरू चाहिँ अब सङ्ख्या निर्धारणको अधिकार पनि सङ्घमै रहेको, पहिला त्यहीको कमिटीबाट सङ्ख्या निर्धारण हुने र भर्ना पनि पहिला चाहिँ सङ्घबाट समायोजन भएर आइसके पछाडि खाली भएको दरबन्दी मात्रै हामीले भर्ना खोल्न पाउने प्रावधान भएको हुनाले अब फुल फ्लेजमा फङ्सनलाइज हुनको लागि सङ्घबाट आइसके पछाडि मात्रै हुनसक्छ। तर त्यो त्यहाँबाट आउनुभन्दा अगाडि हामी प्रदेश स्तरबाट गर्नुपर्ने तयारी पूर्ण रूपमा चाहिँ हामी तयारी अवस्थामा रहने अवस्थामा छौँ।
मन्त्रालयले ल्याउन लागेको विधेयकमा प्रदेश प्रहरीको सेवा खुल्ला प्रतिस्पर्धाबाट गरिनेछ। कार्यालय सहयोगी र जवान पदका लागि मात्रै 100% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गरिनेछ। तर प्रहरी नायब निरीक्षक र प्रहरी निरीक्षक 60% खुल्ला र 40% आन्तरिक रूपमा पदपूर्ति गरिनेछ। बाँकी 40% भने आन्तरिक बढुवाद्वारा पदपूर्ति गरिने विधेयकमा उल्लेख छ। प्रहरी हवलदार, वरिष्ठ हवलदार, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब उपरीक्षक र प्रहरी उपरीक्षक भन्दा माथिल्लो तहका पदमा भने 100% बढुवा गरिने उल्लेख छ। प्रहरी उपरीक्षकको हकमा भने 20% आन्तरिक प्रतियोगिता र 80% बढुवा हुने व्यवस्था छ। यद्यपि प्राविधिक प्रहरी समूहतर्फ प्रहरी सहायक निरीक्षक वा प्रहरी नायब निरीक्षक पदमा बढुवाद्वारा पदपूर्ति हुन सक्ने अवस्था नआएमा 100% खुल्ला प्रतियोगितात्मक परीक्षाबाट पदपूर्ति गरिने व्यवस्था विधेयकमा उल्लेख छ।
सल्यानको कुपिण्डे ताल नेपाल सरकारले सूचीकृत गरेको 100 नयाँ गन्तव्यमा सूचीकृतमा मध्येको पर्यटकीय गन्तव्य हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट छोटो दूरीमा रहेको सधैँ सफा रहने कुपिण्डे ताल आन्तरिक र बाह्य पर्यटकको रोजाइ बन्दै गएको छ। तालको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न कुपिण्डेमा महोत्सव समेत गरिएको छ। एक रिपोर्ट।
कुपिण्डे ताल सौन्दर्यले भरिपूर्ण पर्यटकीय गन्तव्य हो। कर्णाली प्रदेश सल्यानमा रहेको कुपिण्डे ताललाई मिनी राराको उपमा दिने गरिएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी तालको संरक्षण र सम्वर्धन र प्रचार प्रसार गर्न कुपिण्डेमा महोत्सव सम्पन्न गरिएको छ। महोत्सवमा सहभागी कर्णाली प्रदेशका मन्त्री र जनप्रतिनिधिले तिनै तहका सरकारले सहकार्य गरेर विकास गर्न सके कुपिण्डे तालमा पर्यटक भित्र्याउन सकिने बताएका छन्। पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सडक लगायतका पूर्वाधार विकासको काम तत्कालै थालिने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बताउनुभयो।
कुपिण्डे तालको समग्र चाहिँ हामीले विकास कसरी गर्ने, एउटा त सबभन्दा पहिला सडककै कुरा हो। सङ्घको बजेट एक ठाउँबाट र प्रदेशको बजेट एक ठाउँबाट गरेर जति सकिन्छ चाँडो हामीले यसलाई पिच बनाएर लियौँ भने सल्यानबाट सुर्खेत जान पनि सजिलो, लागि पनि त्यसै सुर्खेतबाट तपाईँको कुपिण्डे तालमा आउनका लागि पनि पर्यटक गर्नका लागि धेरै चाहिँ महत्त्वपूर्ण सडक बनाउनलाई विशेष गरी यसलाई हामी जोड दिनेछौँ र सकेसम्म हामीले सङ्घीय सरकारसँग समन्वय गरेर सङ्घीय सरकारले कति गर्न सक्छ लगानी यो बाटोको लागि र उसले गरोस् र हामी यति मात्रै गर्न सक्छौँ भन्ने कुरा सङ्घीय सरकारले भन्यो भने बाँकी जिम्मा प्रदेश सरकारले बहुवर्षीय तपाईँको टेन्डर गरेर एकैपटक हामीले हाम्रो जिम्मामा कति किलोमिटर सडक चाहिँ पर्छ त्यो सबै किलोमिटर सडकको कुल लागत जति आउँछ त्यो सबै लागत अनुसारको तुरुन्तै हामीले टेन्डरमा जाने हामीले व्यवस्था प्रदेश सरकारको तर्फबाट गरिनेछ। अब तालभित्रको कुरा हामी तीनवटा सरकार चाहिँ छौँ, तीनवटा सरकारले समन्वय गरेर र ताल बाहेकका अरू हामीले एक्टिभिटीहरू के के गर्न सक्छौँ पर्यटक ल्याउनका लागि। राम्रो लग्जरियस रिसोर्ट पनि चाहिन्छ, आएर एक दुई रात मान्छे सुत्न पाओस्, बस्न पाओस्, त्यो किसिमको हामीले वातावरण गर्ने र अरू आउट एक्टिभिटीहरू के के गर्न सकिन्छ त्यो पनि हामीले हेर्ने। ताल मात्रै हेरेर धेरै लामो समय मान्छे यहाँ बस्न सक्दैन।
बनगाड कुपिण्डे नगरपालिका सांस्कृतिक धरोहर र कुपिण्डे ताल प्राकृतिक सुन्दरताले भरिएको छ। मौलिक लोक संस्कृति बनगाडी टप्पा, लहरे, सोरठी, पैँसरी लगायतका नृत्यहरू यहाँ नाचिँदै आएको छ। कुपिण्डे तालमा पूर्वाधार विकाससँगै पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको भनाइ छ।
बनगाड कुपिण्डे भनेको चाहिँ संस्कृति र प्रकृतिको मिलन जस्तो हो। संस्कृतिको धनी पनि र प्रकृतिको पनि चाहिँ धनी यो गाउँ, यो नगरपालिका। त्यसैले यो संस्कृति र प्रकृति दिदीबहिनी जस्तै, त्यसैले यो चाहिँ बनगाड क्षेत्र र कुपिण्डे क्षेत्रलाई चाहिँ एउटा मिलन बनाउने किसिमले एउटा नगरपालिकाको चाहिँ परिकल्पना पनि गरियो। प्रदेशको सबैभन्दा सजिलै पुग्न सकिने ताल, नजिकको ताल, राजधानी वीरेन्द्रनगरबाट पनि नजिक अनि 5 नम्बर प्रदेशबाट पनि नजिक। त्यसैले यो ताललाई एउटा मिनी राराको रूपमा जुन प्रचार गर्ने अभियान हामीले चलाएका छौँ, यही रूपमा हामीले चाहिँ यो अभियान अगाडि बढाउँ र यसको जति बढी प्रचार हुन्छ त्यति धेरै पर्यटकहरू यहाँ चाहिँ आउन सक्छन्। हामीले तर अहिले चाहिँ बाटो केही सुधार भइसकेपछि मान्छेहरू आउने क्रम बढिरहेको छ।
महोत्सवमा बनगाड कुपिण्डे नगरपालिकामा रहेका बनगाडी टप्पा, लहरे, पैँसेरू लगायतका लोकनृत्य र यहाँ उत्पादित अर्ग्यानिक खाना, कोदोको रोटी, सिस्नो, खोले साग लगायतलाई आकर्षक रूपमा राखिएको थियो। पर्यटकीय दृष्टिले ताल तलैया महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मानिन्छन्। कुपिण्डेसम्म आवत जावतका लागि स्तरीय सडक, सुरक्षा व्यवस्था र आवास लगायतका आवश्यक पूर्वाधार विकास गर्न सके कुपिण्डे तालमा आन्तरिक र बाह्य पर्यटकको रोजाइ बन्ने निश्चित भएको सहभागीले जोड दिएका थिए। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान।
बुलबुले ताल कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य हो। बुलबुले तालको बारेमा नसुन्ने र एकपटक अवलोकन गर्ने इच्छा नराख्ने कमै होलान्। बुलबुले तालको स्वरूप नै परिवर्तन गरेर फराकिलो बनाउने काम भने अघि बढाइएको छ। हेरौँ एक रिपोर्ट।
सुर्खेतमा रहेको बुलबुले तालको गुरु योजना अनुसार ताललाई अब झण्डै 4 बिघा क्षेत्रफलमा विस्तार गर्न लागि छ। बुलबुले उद्यानलाई थप व्यवस्थित गर्न र तालमा नियमित रूपमा डुङ्गा सञ्चालन गर्ने लक्ष्य अनुसार यति बेला विस्तारको काम भइरहेको हो। सरकारी प्रयासबाट पछिल्लो समय बुलबुले ताल र उद्यानले पनि आफ्नो स्वरूप बदल्ने संकेत देखिएको स्थानीय देवीराम गौतमको भनाइ छ।
स्थानीय सरकार अथवा प्रदेश सरकारले यसको प्राकृतिक सौन्दर्यता अथवा नेचुरल ब्युटीलाई सेभ गरिराख्नको लागि यसको घेरबार, जस्तै यसको चौकीदारी र पुराना चिजहरूलाई संरक्षण गर्न के के गर्नुपर्छ उसले विशेष ध्यान दिनुपर्छ।
कर्णाली प्रदेशको वन तथा वातावरण निर्देशनालयले साबिकको ताललाई विस्तार गरेर प्रमुख पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले ताल विस्तारमा तीव्रता दिएको छ। बुलबुले क्षेत्रको विकास गर्ने र बाह्य तथा आन्तरिक पर्यटकलाई आकर्षित गर्ने ताल बनाउन विस्तारको काम जारी रहेको वन तथा वातावरण निर्देशनालयका निर्देशक शिवराम अधिकारीले जानकारी दिनुभयो।
अर्को ताल जुन बनेको छ त्यो व्यवस्थित थिएन, त्यसलाई एकदम व्यवस्थित गराउने र एउटा रमणीय तालको रूपमा पनि विकास गर्ने, जसले गर्दा अब बायोडाइभर्सिटी कन्जर्भेसन पनि हुने र एउटा यो बनिरहेको ठुलो यो बजार एरियालाई एउटा उद्यानको रूपमा हेर्नको लागि मनमोहक ठाउँ भएकोले त्यसलाई चाहिँ सफा सुग्घर अनि राम्रो बनाउनको लागि त्यो पार्क चाहिँ अहिले एक्सटेन्सन गर्न लागि छ।
ताल विस्तारका लागि झण्डै 1 करोड 80 लाखमा अमर मजदुर जेबीले निर्माण जिम्मा लिएको छ। झण्डै 32 बिघा क्षेत्रफल जग्गामा फैलिएको बुलबुले उद्यान क्षेत्रको वरिपरि पर्खाल निर्माणको काम सकिएको छ। उद्यान क्षेत्रको बाँकी संरचना निर्माणको काम पनि बिस्तारै अघि बढाउने गृह कार्यमा निर्देशनालय जुटेको छ। सुशील खड्का, नेपाल टेलिभिजन, सुर्खेत।
कर्णाली प्रदेशमा रहेका विभिन्न पर्यटकीय क्षेत्रको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020लाई तीव्र रूपमा अघि बढाएको छ। कर्णालीमा रहेका नदी नाला, ताल तलैया तथा अन्य पर्यटकीय क्षेत्रमा प्याराग्लाइडिङ र र्याफ्टिङको आयोजना गरेर भ्रमण वर्षलाई गति दिएको हो। एक रिपोर्ट।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै रुकुम र जाजरकोट सिमाना भएर बग्ने भेरी नदीमा आइतबार र्याफ्टिङको आयोजना गरेर भ्रमण वर्षलाई निरन्तरता दिएको छ। घुमौँ कर्णाली र भ्रमण वर्षलाई मध्यनजर गरी कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको पहलमा भेरी नदीमा र्याफ्टिङ गरिएको हो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको पक्रैयादेखि चौहरजारी नगरपालिकाको बाँसखोलासम्म र्याफ्टिङ सञ्चालन गरिएको हो। कर्णाली र भेरी नदी र्याफ्टिङका लागि उपयुक्त भएको भन्दै बाह्य तथा आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यले र्याफ्टिङ सुरु गरिएको कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनुभयो।
कर्णाली प्रदेशको भेरी र कर्णाली नदी पर्यटकीय हिसाबले र यो र्याफ्टिङको लागि एकदमै सम्भावना भएको क्षेत्र हो र यो आजको यो भेरी नदीमा हामीले र्याफ्टिङ गर्नुको मुख्य उद्देश्य भनेको यसलाई प्रचार प्रसार गराएर आन्तरिक तथा बाहिरी पर्यटकहरू यो भेरी नदीमा र्याफ्टिङ गर्न आउन् भन्ने एउटा प्रचारको लागि नै यो आज तपाईँको र्याफ्टिङ कार्यक्रम।
नेपाल भ्रमण वर्ष 2020 को अवधिमा कर्णाली प्रदेश सरकारले कर्णालीमा 1 लाख बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। कर्णाली प्रदेश धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सुन्दरताले धनी भएकाले यहाँको पर्यटन प्रवर्धन र प्रचार प्रसारका लागि पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिएको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाइ छ। उहाँले कर्णाली प्रदेशको पर्यटन प्रचार प्रसार मात्र नभई अब यस क्षेत्रको आवश्यकीय पूर्वाधार र सडक विस्तारका लागि पनि कर्णाली प्रदेश सरकार लागि परेको बताउनुभयो।
अब प्रचार मात्रै गरेर चाहिँ हुँदैन, यसका लागि आवश्यक पूर्वाधारको कुरा चाहिँ छ। बस्ने होटलहरू चाहिएको छ, खाने रेस्टुरेन्टहरू चाहिएको छ र केही ठाउँहरूमा अझै पनि सडक चाहिँ पहुँच पुगाउनु छ। त्यहाँ पर्यटकहरू आउँदाखेरिमा बत्तीको आवश्यकता छ, कतिपय ठाउँमा मोबाइलै चार्ज गर्न नसकिने अवस्था छ। यस्तो ठाउँमा तत्काल हामीले बिजुली पुगाउने र पर्यटक आयो भने काहीँ कतै बिरामी पऱ्यो भने तुरन्त उपचार गर्नका लागि केही निश्चित ठाउँहरूमा हामीले हस्पिटलहरू चाहिँ बनाउनु छ।
कर्णाली प्रदेशलाई बाह्य तथा आन्तरिक पर्यटकका लागि राम्रो सम्भावना बोकेको प्रदेशका रूपमा लिने गरिएको छ। कर्णालीका अधिकांश पर्यटकीय क्षेत्रमा पुग्न अझै पनि सडक र अन्य भौतिक पूर्वाधारको विकास हुन सकेको छैन। तर कर्णालीका सबै पर्यटकीय क्षेत्रमा पुग्ने गरी करिब 15 दिनको ट्र्याकिङ बनाउने योजना रहेको प्रतिनिधि सभाका सांसद जनार्दन शर्माको भनाइ छ।
पर्यटकीय कोरिडोरको परिकल्पना हामीले गरेका छौँ। त्यो पर्यटकीय कोरिडोरमा के के छ त भन्दाखेरि कहीँ मोटरबाटै हामी जानुपर्छ, कहीँ हामी घोडामा जानुपर्छ, कहीँ हामी पैदल भर्याङबाट उक्लिनुपर्छ, है कहीँ हामी डोली तापदानीहरूमा पुरानो उसमा हामी अगाडि जाने र कहीँ हामीले ट्र्याकिङ गर्दै अगाडि बढ्ने र रारातालहरूमा पुग्दाखेरि डुङ्गा लगायत अरूहरूको पनि प्रयोग गर्दै विविध माध्यमहरू मार्फतबाट ट्रेकिङ करिब 15 दिनको ट्र्याकिङ बनाउने हाम्रो योजना छ।
नेपाल भ्रमण वर्ष 2020 र घुमौँ कर्णालीलाई सफल पार्न उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले भेरी नदीमा आयोजना गरेको र्याफ्टिङले यस क्षेत्रका स्थानीयमा खुसी पलाएको छ। र्याफ्टिङ आयोजनाले भेरी नदीमा अब र्याफ्टिङको राम्रो सम्भावना भएको केही संकेत पनि दिएको छ।
हवस् त, आजलाई कर्णाली डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।